नमस्कार अनि स्वागत छ तपाईलाई कृषि च्यानलमा। म हुँ प्रवेश। आज म एउटा यस्तो ठाउँमा आएको छु जुन चाहिँ एकजना युवा किसानले व्यावसायिक रूपमा च्याउको बिउ उत्पादन गर्दै हुनुहुन्छ र उहाँले चाहिँ देशभरका किसानहरूलाई निशुल्क च्याउ व्यवसायको तालिम दिँदै आउनु भएको छ। आज उहाँसँग हामी च्याउ खेति सम्बन्धी विभिन्न कुराकानी गर्नेछौँ। यो खेतीलाई कसरी अगाडि बढाउने, कस्तो ठाउँमा कस्तो च्याउ उत्पादन गर्ने, साथसाथ यसको टेक्निकल कुराहरू पनि उहाँसँग गर्नेछौँ। यदि तपाईँ कृषि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोस्, जसले गर्दा हामीले हालेका हरेक भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला। कुनै सल्लाह सुझाव र जिज्ञासा भए हामीलाई कमेन्ट गर्नुहोला। भिडियो सुरु गरौँ है त। सर, स्वागत छ तपाईँलाई कृषि च्यानलमा।
हस्, धेरै धेरै धन्यवाद। नमस्ते।
सर, तपाईँको परिचय दिनु न।
नमस्ते, म चाहिँ विजय सापकोटा। म विगत एक दशकदेखि कृषि पेसामा आबद्ध छु र अहिले म च्याउ खेती र च्याउको बिउ उत्पादन पेसा म सँगालिरहेको छु।
भनिसकेपछि तपाईँले एक दशक भनेपछि 10 वर्षदेखि यो व्यवसायमा तपाईँ हुनुहुन्छ, कृषि व्यवसायमा।
हजुर,
तपाईँको अहिले यहाँ हामीले अफिस हेर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले विभिन्न च्याउको बिरुवाहरू उत्पादन गर्नुहुँदो रहेछ, बिउहरू उत्पादन गर्नुहुँदो रहेछ। ठ्याक्कै यो व्यवसायमा चाहिँ कसरी लाग्नुभयो अनि यही ठाउँमा आएर तपाईँले योभन्दा अगाडि कस्तो थियो तपाईँको व्यवसाय, कहाँ गर्नुहुन्थ्यो, यहाँ आएपछि तपाईँले कसरी चाहिँ यो आइडिया आयो कि च्याउको बिउ उत्पादनमा लाग्नुपर्छ भन्ने कस्तो तरिकाले आयो सर, भनिदिनुहोस्।
अब म चाहिँ खास त अब नेपाल एउटा कृषि प्रधान देश हो। हामी कृषिको एउटा एकदमै धेरै सम्भावना बोकेको देशमा जन्मिएका नागरिक हौँ।
हजुर हजुर
हामी हाम्रा बाबुबाजेदेखि नै कृषि पेसा गर्दै देख्दै सिक्दै आयौँ।
हजुर हजुर
त्यसकै प्रेरणा स्वरूप नेपाललाई चाहिँ कसरी कृषिमा आत्मनिर्भर बनाउन सकिन्छ, व्यावसायिक बनाउन सकिन्छ भन्ने ममा सानैदेखि एउटा विचार थियो। त्यो विचारको प्रेरणाका कारणले म कृषि पेसामा आबद्ध भएँ।
हजुर हजुर
त्यसमा पनि अब च्याउ खेती चाहिँ एउटा एकदमै नवीनतम नयाँ खेती पद्धति र एउटा टेक्निकल विषय भएको कारणले गर्दाखेरि पनि यो एउटा मेरो इच्छाको विषय थियो।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि म सानो क्षेत्रबाट बिस्तारै बिस्तारै सिक्दै म अहिले यसलाई व्यावसायिक रूपमा यसलाई बढाइरहेको।
हजुर हजुर अगाडि बढाइरहनु भएको छ। तपाईँले प्राविधिक हिसाब पनि अहिले चाहिँ यहाँ देखियो होइन, प्राविधिक रूपमा मेसिनहरू पनि राख्नु भएको रहेछ दुनियाँ दामना। त्यस्तै गरेर तपाईँले यो ठ्याक्कै यो च्याउ व्यवसाय नै रोज्नुको कारण चाहिँ के हो? अरू व्यवसाय चाहिँ नगरेर जस्तो सागसब्जीमा पनि जान सक्नुहुन्थ्यो, पशु व्यवसायमा जान सक्नुहुन्थ्यो, त्यसलाई छोडेर ठ्याक्कै च्याउमै लाग्नुको कारण चाहिँ के हो? तपाईँको रिजन चाहिँ के हो?
एउटा त यो एकदमै इन्ट्रेस्टिङ छ होइन, एउटा नयाँ एकदमै नयाँ खेती प्रणाली हो।
हजुर, च्याउ व्यवसाय इन्ट्रेस्टिङ छ। हजुर हजुर
र अर्को भनेको चाहिँ यो ग्रामीण स्वरोजगारका लागि एकदमै गहन विषय हो। यसले चाहिँ ग्रामीण भेगमा भएका स्रोत साधनहरूलाई जो खेर गइरहेका छन्, जस्तो पराल, खोया, खोस्टा, यी त्यस्ता चिजहरूलाई चाहिँ प्रयोग गरेर हामीले धेरैभन्दा धेरै नाफा पनि कमाउन सकिन्छ र रोजगारी पनि सिर्जना गर्न सकिन्छ र सहज तरिकाले खेती गर्न सकिन्छ र आम्दानी गर्न सकिन्छ।
हजुर हजुर भनिसकेपछि ग्रामीण भेगमा भएको स्रोत साधनलाई चाहिँ सहज तरिकाले प्रयोग गरेर नयाँ खेती पद्धतिलाई विकास गर्नको लागि अथवा नयाँ खेती सम्भावना देखेर तपाईँ यो व्यवसायमा लाग्नुभयो। यो व्यवसायमा लाग्दाखेरि योभन्दा अगाडि तपाईँले च्याउ उत्पादन गर्नु भएको छ कि बिउ मात्रै एकैचोटि बिउ उत्पादनमा लाग्नुभयो, के छ त्यसको?
हजुर, होइन, म त विगत 10 वर्षदेखि त च्याउ खेती र च्याउको बिउ उत्पादन गर्दै आइरहेको छु। म दुइटै काम गरिरहेको छु। अहिले चाहिँ हामी यहाँ च्याउको बिउ उत्पादन केन्द्र इमाडोलमा छौँ होइन।
हजुर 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 हजुर
मेरो मोरङमा कन्ने च्याउ र गोब्रे च्याउको फार्म छ, मोरङको बेलबारी नगरपालिकामा म त्यहाँ पनि गरिरहेको छु र यहाँ काठमाडौँमा पनि अहिले म गरिरहेको छु।
मोरङ कुन ठाउँमा छ सर? हजुर हजुर
यसमा चाहिँ मेरो विशेष फोकस चाहिँ च्याउको बिउ उत्पादन हो। यसमा मैले कन्ने, गोब्रे, सिताके, माइताके, इनकिताके, पराले, गाँडरमा जातका च्याउको बिउहरू म उत्पादन गर्छु र किसानहरूलाई म खेती पद्धतिसहित उत्पादन सामग्रीहरू र बिउ वितरण म गर्ने गरेको छु।
तपाईँले यहाँबाट प्रोभाइड गर्नुहुन्छ। भनिसकेपछि तपाईँले अहिले भन्नुभयो च्याउको बिउको भेराइटिज भन्नुभयो, कुन कुन च्याउ चाहिँ उत्पादन गर्नुहुन्छ बिउ भनेर भन्नुभयो।
हजुर,
ठ्याक्कै एकचोटि फेरि दोहोऱ्याइदिनु न, कुन कुन च्याउ तपाईँले च्याउको बिरुवाहरू चाहिँ यहाँ उत्पादन गर्नुहुन्छ?
सर्वप्रथम त नेपालमा व्यावसायिक रूपमा खेती हुने भनेको कन्ने, गोब्रे र सिताके हो।
कन्ने, गोब्रे, सिताके।
सिताके र एउटा मिल्की वाइट जो चाहिँ गर्मीमा दुधे च्याउ पनि भनिन्छ, गर्मीमा तराई इलाकामा सहजै खेती गर्न सकिने एउटा दुधे प्रजातिको च्याउ हुन्छ।
हजुर हजुर
त्यो च्याउ अरू बाँकी चाहिँ यो व्यावसायिक भन्दा पनि अनुसन्धानात्मक हिसाबले गर्ने च्याउहरू हुन्।
हजुर हजुर।
त्यसमा व्यावसायिक उत्पादन कन्ने गोब्रे, सिताके र दुधे च्याउको हुन्छ।
ठ्याक्कै भनिसकेपछि तपाईँले च्याउको विभिन्न नामहरू दिनुभयो। यो च्याउहरूलाई चाहिँ कस्तो कस्तो भेगमा उत्पादन गर्न सकिन्छ?
हजुर,
जस्तो कि हिमाल, हामीलाई हेर्ने दर्शकहरूको चाहिँ घर हिमालमा छ अथवा पहाडमा छ, तराईमा छ भने उहाँहरूले हिमाली क्षेत्रमा कस्तो च्याउ उत्पादन गर्ने, तराईमा कसरी कस्तो उत्पादन गर्ने अथवा पहाडमा कस्तो उत्पादन गर्ने, सानो क्षेत्रफल भएको अथवा घर मात्रै भएको किसानले चाहिँ कसरी च्याउ उत्पादन गर्ने, जमिन पनि छ उहाँसँग, स्रोत साधन पनि जुटाउन सक्नुहुन्छ भने उहाँहरूले कस्तो च्याउ उत्पादन गर्ने एकचोटि सरसर्ती भनिदिनुहोस्।
सर्वप्रथम चाहिँ कन्ने च्याउ भनेको एउटा वेस्टर भनेर इङ्ग्लिसमा भनिन्छ होइन।
हजुर हजुर।
यो च्याउ चाहिँ हिमाल, पहाड, तराई तिनटै भूगोलमा नेपालको भौगोलिक बनावटको हिसाबले एकदमै उपयुक्त छ। त्यसलाई हामीले थोरै मात्रै हावापानी मिलाएर हामीले खेती गर्न सकिन्छ। यो चाहिँ कमन भयो।
हजुर।
अरू बाँकी गोब्रे च्याउ भनेको हामीले कि त सिजनल जस्तो जाडो मौसममा मात्रै गर्न सकिन्छ भने कि त चिसो ठाउँमा मात्रै गर्न सकिन्छ, लेकाली भेगहरूमा होइन, पहाडी उच्च पहाडी भेगहरूमा गर्न सकिन्छ।
हजुर हजुर।
र अर्को एउटा दुधे च्याउ, व्यावसायिक च्याउ दुधे च्याउ, त्यो चाहिँ गर्मी अत्यन्तै धेरै गर्मी हुने ठाउँ, भ्यालीहरू अथवा खोँचहरू, बेसीहरू र तराई र तराईमा विशेष त यो तराई इलाकामा गर्ने खेती हो।
हजुर हजुर। कि त तराईमा पनि गर्मी हुन्छ। हजुर हजुर।
र यसलाई चाहिँ कम्तीमा पनि 30 डिग्रीभन्दा बढी तापमान चाहिन्छ।
हजुर हजुर।
र अर्को एउटा सिताके च्याउ छ, यो चाहिँ फेरि यो पनि गोब्रे च्याउ जस्तै अलिकति शिखरिलो ठाउँ, अलिकति मध्य पहाडी इलाकाहरू जहाँ चाहिँ ठिक्क तापक्रम चाहिँ हुन्छ, मौसम ठिक्क हुन्छ, 25 डिग्री सेल्सियसको एभरेजमा हुन्छ, त्यस्तो ठाउँहरूमा हामीले खेती गर्न सकिन्छ। र यसलाई चाहिँ जहाँ मुढाहरू गाउँमा प्रशस्त मात्रामा जङ्गलमा पाइन्छ त्यस्तो ठाउँहरूमा त्यस्ता ठाउँका किसानहरूले गर्न सक्छन्।
हजुर हजुर। भनिसकेपछि तराई क्षेत्रबाट हामीलाई हेर्ने दर्शकहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ कुन च्याउ उत्पादन गर्ने भन्नुभयो तपाईँले?
हजुर, तराईका किसानहरूले चाहिँ विशेष गरिकन कन्ने च्याउ र दुधे च्याउ खेती गर्न सकिन्छ।
कन्ने च्याउ। हजुर। र
बाँकी व्यावसायिक रूपमा र चाहिँ आधुनिक खेती पद्धति अपनाएर हाइटेक खेती प्रणाली अन्तर्गत चाहिँ हामीले जुनसुकै च्याउ पनि जहाँ पनि गर्न सकिन्छ। त्यो चाहिँ किनभने हामीले क्लोज क्लाइमेट उसमा चाहिँ खेती पद्धतिमा आधारित भएर हामीले काम गर्ने हो होइन।
गर्न सकिन्छ। अब त्यस्तै गरेर जस्तो कि तपाईँले यो च्याउहरू भन्नुभयो, जो किसानसँग चाहिँ अलिकति धेरै मात्रामा जमिन छ अथवा स्रोत साधन जुटाउन सक्नुहुन्छ उहाँहरूले कस्तो च्याउ उत्पादन गर्ने, बजार कस्तो छ त्यो पनि भनिदिनुहोस् होइन। जो किसानसँगहरू चाहिँ जमिन छैन, स्रोत साधन त्यति धेरै छैन अथवा सानो क्षेत्रमा जस्तो कोठामा भयो, रुममा भयो, घरमा भयो उत्पादन गर्नुहुन्छ भने उहाँहरूले कुन च्याउमा जाने, उसको बजार कस्तो छ त्यो पनि एकचोटि क्लियर कट भनिदिनुहोस् त।
तराई इलाकाका किसानहरूले विशेष गरिकन कन्ने च्याउ खेतीबाट नयाँ किसानहरू हुनुहुन्छ भने कन्ने च्याउ खेतीबाट सुरु गर्नुपर्छ वेस्टर्न मसरुम। र पहाडी इलाकामा पनि कन्ने च्याउ खेती प्लस सिताके च्याउ खेतीबाट गर्न सकिन्छ।
हजुर हजुर।
र अब च्याउको सबै च्याउका झन्डै झन्डै उस्तै उस्तै प्रकृति हुन्छन्। उसका हावापानी मिलाउने तरिका, उसलाई ह्युमिडिटी मिलाउने तरिकाहरू, यसका खेती पद्धतिहरू भनेको यसको चाहिँ नै प्रजाति अनुसार थोर बहुत फरक भए पनि हामीले चाहिँ यसको खेती पद्धति झन्डै झन्डै यसको प्रकृति उस्तै हुन्छ।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि हामीले सबभन्दा व्यावसायिक नेपालमा अनुसन्धान व्यावसायिक रूपमा किसानहरूको तर्फबाट अनुसन्धान भएर चाहिँ व्यावसायिक सफलता प्राप्त गरेको भनेको कन्ने च्याउ हो।
हजुर हजुर।
त्यो च्याउबाट खेती गर्दाखेरि हामीले नजिकका किसानहरूबाट पनि सहयोग पाउन सकिन्छ र हामीले सरल तरिकाले, सहज तरिकाले यसको खेती पद्धति, यसका उत्पादन सामग्रीहरू, यसको बजार सम्भावनाहरू भएको कारणले गर्दाखेरि हामीले वेस्टर्न मसरुम कन्ने च्याउ खेतीबाट सुरु गर्दा राम्रो हुन्छ।
कन्ने च्याउ खेतीबाट नयाँ किसान हुनुहुन्छ भने चाहिँ उहाँहरूले कन्ने च्याउ खेतीबाट चाहिँ यो व्यवसाय सुरु गर्न सक्नुभयो। र कन्ने च्याउ खेती गर्दाखेरि हामीलाई कस्तो स्रोत साधन चाहिन्छ त?
हामीलाई त सामान्य सेडहरू भयो भने पनि, सामान्य घरहरू भयो भने पनि हामीले कन्ने च्याउ खेती गर्न सकिन्छ।
हजुर हजुर। त्यसको लागि के चाहिन्छ? पराल, काठ के चाहिन्छ त्यसको लागि?
त्यसमा त हामीलाई संरचना चाहियो, सामान्य किसिमका संरचनाहरू होइन।
हजुर हजुर।
अनि प्लस तपाईँको हामीले हाम्रा खेतबारीहरूमा खेर गइरहेका अथवा खेतबारीहरूमा प्रशस्त पाइने पराल, छ्वाली, खोया, खोस्टाहरू र प्राङ्गारिक पदार्थहरू, ती चिजबाट हामीले खेती गर्न सकिन्छ।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि हामीले ग्रामीण भेगहरूमा विशेष फोकस हामीले गर्दछौँ र ग्रामीण भेगहरूमा एकदमै धेरै सम्भावना छ यसको। बजार चाहिँ नेपालमा अहिले च्याउको बजार एकदमै विस्तारित भइरहेको छ र यो कोभिड पछाडि डाक्टरहरूले पनि च्याउको सुप खानुपर्छ भनेर जति पनि सिफारिस गर्नुभयो, यो चाहिँ गुणात्मक हिसाबले एकदमै बढिरहेको छ र यसको महत्त्वको हिसाबले पनि विभिन्न खाद्य संस्थाहरूले, स्वास्थ्य संस्थाहरूले, संसारका वर्ल्डका ती संस्थाहरूले पनि च्याउलाई गरिबीका रेखामुनि भएका नागरिकहरूलाई, गरिब अथवा चाहिँ अल्पविकसित मुलुकहरूको लागि चाहिँ च्याउ एउटा वरदानको रूपमा पनि लिएको छ।
हजुर हजुर। हजुर हजुर।
किनभने च्याउ एउटा पोषणले भरिपूर्ण खाद्य पदार्थ हो जसले चाहिँ सन्तुलित भोजन खान सक्दैन।
हजुर हजुर।
ती त्यस्ता उपभोक्ताहरूको लागि चाहिँ एउटै मात्रै परिकार पनि पर्याप्त हुन्छ भन्ने हेतुले चाहिँ यो एउटा महत्त्वपूर्ण उपभोक्ताको दृष्टिकोणले पनि छ र रोजगारीका दृष्टिकोणले, किसानको समृद्धिका दृष्टिकोणले पनि, ग्रामीण स्वरोजगारका दृष्टिकोणले पनि यो एउटा महत्त्वपूर्ण खेती हो।
अघि पनि हामीले जुन बजारको कुरा गऱ्यौँ, फेरि एकचोटि हामीले च्याउ उत्पादन गरिसकेपछि यसको बजार व्यवस्थापन कस्तो छ, उत्पादन गरेको च्याउलाई हामीले कसरी बेच्न सक्ने अवस्था छ कि छैन नेपालमा?
एकदमै च्याउ त अहिले इन्डियाबाट आयात भएर बजारहरूमा खपत भइरहेका छन् हैन।
हजुर हजुर।
विशेष गरिकन त हामी कन्या च्याउ खेतीमा चाहिँ लगभग लगभग आत्मनिर्भरै छौँ, त्यही पनि पर्याप्त मात्रामा हामीले पुर्याउन सकिरहेका छैनौँ। अरू बाँकी सबै च्याउहरू नेपालमा नपुगेर हामीले आयात गरेर बजारसम्म पुर्याइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि नेपालमा एकदमै धेरै सम्भावना छ।
त्यस्तै गरेर जस्तो कि हामीले च्याउ एउटा किसानले चाहिँ लागतको इस्टिमेट गर्दाखेरि च्याउको लागि उत्पादन सुरु गर्नको लागि साना किसानले कति लागतमा चाहिँ हामीले च्याउ खेती सुरु गर्न सक्छौँ अथवा ठुलो किसानमा ठुलो लगानी गरेर च्याउ खेती गर्ने हो भने कति लागतले कति नाफा देला, कति फाइदा देला, सबै कुराहरू भनिदिनुहोस् र च्याउको उत्पादन लिनको लागि कति समय पर्खिनुपर्छ होला?
यो चाहिँ हामीले साना किसानहरू जो आफूसँग एकदमै कम लगानी छ, कम ठाउँ छ, कम स्रोत साधन छ, ग्रामीण भेगमा हुनुहुन्छ भने पनि उहाँहरूले 10-20 हजारबाट पनि यो खेती सुरुवात गर्न सकिने एउटा खेती प्रणाली र ठुला किसानहरू जो चाहिँ लाखौँ करोडौँ लगानी गर्न चाहनुहुन्छ ती त्यस्ता किसानहरूको लागि पनि यो उपयुक्त भएको कारणले गर्दाखेरि समग्र हिसाबले हामीले चाहिँ पुँजी, प्रविधि, सिप र सुरक्षाका प्रबन्ध मिलाएर हामीले जस्तोसुकै ठाउँमा जस्तासुकै किसानहरूले जस्तोसुकै अवस्थामा पनि खेती गर्न सकिन्छ।
हजुर हजुर। भनिसकेपछि 20,000 देखि करोडौँसम्म लगानी गर्न चाहने किसानहरूको लागि यो व्यवसाय चाहिँ उपयुक्त हुन्छ।
हजुर हजुर,
भनिसकेपछि च्याउ खेतीमा लागिसकेपछि यसको उत्पादन लिनको लागि कति समय पर्खिनुपर्छ?
यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के भने हामी जति पनि कृषिका अन्य क्षेत्रहरू छन् सबैभन्दा छिटो हामीले रिटर्न लिन सकिने कुनै खेती छ भने त्यो मध्येको एउटा च्याउ पनि हो, जसलाई हामीले 15 दिनदेखि हामीले लगानी गरेको 15 दिनदेखि हामीले यसको रिटर्न लिन सकिन्छ र 2 महिनाभित्र यसको सम्पूर्ण रिटर्न लिएर हामीले नाफासम्म लिन सकिन्छ।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि यो छोटो समयमा छिटोभन्दा छिटो रिटर्न लिन सकिने खेती हो,
भनिसकेपछि 15 दिनदेखि 2 महिनाभित्रमा चाहिँ च्याउको उत्पादन र नाफा लिन हामीले सक्छौँ।
सकिन्छ।
अब त्यस्तै गरेर यो च्याउको सबै राम्रो पक्ष भइसक्यो, यसको नराम्रो पक्ष के छ? लागिसकेपछि किसानले भोलि गएर हतोत्साहित हुने खालको केही कुराहरू हुन्छ कि, यो पनि सबै कुरा खुलाइदिनुहोस् न।
यो चाहिँ अब हाम्रो देशमा पछिल्लो समयमा आएको खेती भएको कारणले गर्दाखेरि यसका प्राविधिक कुराहरू, यसको प्रकृतिका कुराहरू हामी सबैलाई थाहा छैन। हामी पनि अहिले पनि अझैसम्म पनि हामी 10 वर्षदेखि यसका प्रकृतिका बारेमा अनुसन्धान गरिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि हामी कसैले गरेको ए हुँदो रहेछ भनेर भनेकै भरमा हामीले चाहिँ अन्धाधुन्दा थाल्यौँ भने यो बिग्रिने सम्भावना छ।
हजुर हजुर। हजुर हजुर।
नत्र भए हामीले यसको चाहिँ प्राविधिक पक्षहरू सम्पूर्ण रूपमा बुझेर तालिम व्यावसायिक रूपमा भएका फार्महरूमा गएर तालिम लिएर हामीले खेती गऱ्यौँ भने हामीले राम्रोसँगले सफलता हासिल गर्न सकिन्छ। अन्यथा चाहिँ यसका रोग किराहरूको समाधानका विषयमा, यसको प्रक्रियाको विषयमा, यसलाई कसरी लगाउन सकिन्छ, यसलाई हावापानी कसरी मिलाउन सकिन्छ भन्ने कुरा नजानिकन होइन, कस्ता ठाउँमा कस्तो प्रकृतिमा कस्तो मौसममा कसरी खेती गर्ने भन्ने कुरा नजानिकन हामीले खेती गऱ्यौँ भने चाहिँ हामी असफल हुन सक्ने सम्भावना रहन्छ। त्यो कारणले गर्दाखेरि थोरै हामीले यसको म्यानेजमेन्टका कुराहरूलाई ध्यान दिएर हामीले काम गर्नुपर्ने हुन्छ,
त्यसो गर्दाखेरि चाहिँ च्याउबाट जोखिम हुने सम्भावना चाहिँ एकदम कम हुन्छ।
कम हुन्छ।
त्यस्तै गरेर यो च्याउ खेती को लागि सरकारले, नेपाल सरकारको कस्तो छ अवस्था, प्राविधिक कुराहरू कसरी हेर्छ हेर्दैन, यसको सबै कुरा भनिदिनुहोस् न, के छ सरकारले के गर्छ?
अब च्याउ खेति अथवा समग्र रूपमा कृषिमा त नेपाल सरकारको अनुसन्धानात्मक हिसाबले हेर्ने हो भने त यसको व्यावसायिक अनुसन्धान हुन सकेको छैन, यो एउटा पक्ष भयो होइन।
हजुर हजुर।
यसको चाहिँ समाधान हुँदै जाला भन्ने हाम्रो अपेक्षा पनि छ। र बाँकी नेपाल सरकारले जुन नीति तथा कार्यक्रम लिएको छ कृषि क्षेत्रमा अरबौँ बजेट छुट्याएको छ र विभिन्न शीर्षकमा अनुदानदेखि लिएर सहुलियत कृषि कर्जादेखि लिएर बिमामा चाहिँ 80% बिमा शुल्क तिर्दिनेदेखि लिएर कृषि सामग्रीहरूमा भन्सार छुटदेखि लिएर होइन हरेक कुराहरूमा मलदेखि लिएर बिउमा अनुदान दिनेदेखि लिएर माथिल्लो निकायदेखि तल्लो निकायसम्म अर्थात् प्रदेशदेखि सङ्घसम्म होइन, स्थानीय सरकारसम्म अनुदानका कार्यक्रमहरू छन्। भलै ती कार्यक्रमहरू सही ढङ्गले कार्यान्वयन नभएका होलान्, होइन, त्यसका वितरण प्रणालीहरू कतिपय अवैज्ञानिक होलान्, भए पनि नेपाल सरकारले जुन ढङ्गले कृषिलाई प्रोत्साहन गर्नुपर्ने त्यो भइरहेको छ। तर सबभन्दा विडम्बनाको कुरा के छ भने नेपालको विकृत राजनीति र भ्रष्ट प्रशासनको कारणले गर्दाखेरि सही किसानहरूसम्म अनुदानका कार्यक्रममा पुगिरहेको छैन।
चाहिँ पुग्न सकेको छैन। सरकारबाट अनुदान लिने प्रोसेस चाहिँ के छ, प्रोसिजर चाहिँ के छ?
अब हामीले सर्वप्रथम के बुझ्नुपर्छ भने अनुदान लिनका लागि कृषि पेसा गर्ने कि कृषि पेसा गरेर अनुदान लिने भन्ने कुरा हो, होइन।
हजुर हजुर,
हामीले सर्वप्रथम हाम्रो योजना के हो, हामीले के गर्न चाहन्छौँ, कुन क्षेत्रमा हामी व्यवसाय कृषि व्यवसाय कृषि पेसा गर्न चाहन्छौँ, उत्पादन गर्न चाहन्छौँ, पहिलो प्राथमिकता हामीले त्यसलाई दिने हो। सेकेन्डरी हामीले चाहिँ काम गर्दै आएको पेसालाई स्तर उन्नति गर्नका लागि, आधुनिक बनाउनको लागि, व्यावसायिक बनाउनको लागि हामीले हाम्रो स्केल हेरेर अब बेला बखत कार्यविधि बनाएर अनुदानका कार्यक्रमहरू खुलिरहेका पनि हुन्छन्। आफूलाई मिट हुने कार्यक्रममा आफू जोडिन पनि सकिन्छ, उक्त फर्महरू जोडिन सक्छन्। बाँकी जो हामीले जुन पेसा गरिरहेका छौँ, जुन कृषि क्षेत्रमा हामी काम गरिरहेका छौँ, ती क्षेत्रलाई कस्ता कस्ता हामीलाई सहयोगको आवश्यकता पर्छ, ती सहयोगका चाहिँ योजनाहरू चाहिँ हामीले सम्बन्धित निकायमा चाहिँ यस्ता यस्ता मेरो योजना छ, हाम्रा योजनाहरू छन् भनेर गयौँ भने सम्बन्धित निकायले चाहिँ बजेट मार्फत सम्बोधन गर्न सक्छ र त्यो अनुसारले अनुदान तथा सहयोगका कार्यक्रमहरू आउन सक्छन्।
चाहिँ अनुदानको हुन सक्छ। त्यस्तै गरेर जहाँ जाँदै हामीलाई हेरेर बस्नुभएको दर्शकहरूले तपाईँबाट केही कुराहरू सिक्न चाहनुहुन्छ भने उहाँहरूले तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने, के छ तपाईँको ठेगाना, कन्ट्याक्टहरू सबै भनिदिनुहोस् न।
सर्वप्रथम त मैले नेपालभरि नै निशुल्क व्यावसायिक च्याउ खेती र विभिन्न खालका यसको चाहिँ व्यावसायिक तालिमहरू मैले दिँदै आइरहेको छु।
हजुर हजुर,
त्यसमा यदि तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरूको सम्बन्धित ठाउँमा एउटा टिम बनाएर मलाई बोलाउन सकिन्छ। त्यो पनि म तपाईँहरूलाई सम्बन्धित ठाउँमा गएर व्यावसायिक तालिम दिन निशुल्क रूपमा तयार छु। र खेती गर्दै आइरहनु भएछ, च्याउ खेती गर्दै आइराख्नु भएको छ र सफल हुन सकिरहनु भएको छैन र विभिन्न समस्याहरूमा जुधिरहनु भएको छ अथवा विभिन्न सरकारी सेवा सुविधाहरू कसरी लिने भन्ने कुरामा तपाईँ अन्यल हुनुहुन्छ भने तपाईँले मलाई जतिखेर पनि सहयोगको अपेक्षा गर्न सक्नुहुन्छ, सहयोग लिन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ।
सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको ठाउँ, तपाईँको अफिसको लोकेसन के हो सर?
मेरो चाहिँ अहिले मुख्य कार्यालय ललितपुरको इमाडोल कृष्ण मन्दिरमा छ र मलाई चाहिँ सिधा टेलिफोनमा पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर हजुर,
त्यसमा
तपाईँको टेलिफोन नम्बर कति हो?
मेरो 9841073737 7, 9810510141 र 9801414143 यसमा सम्पर्क गर्न सक्नुहुन्छ।